Welcome back to my channel. आज म हामी सबैलाई मनपर्ने घरमै रेस्टुरेन्ट भन्दा पनि स्वादिलो पिरो मिठो अनि ट्वाक्क परेको भटमास साँधेको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो छ। यसलाई हजुरहरूले खाजाको रूपमा चिउरासँग अथवा स्न्याक्सको रूपमा युज गर्न सक्नुहुन्छ। थोरै सामग्री, छिट्टो बन्ने अनि खाँदा एकदमै मिठो। तपाईहरूले कसरी बनाउनुहुन्छ एकपटक यसरी पनि बनाएर ट्राई गर्नुहोला है। ल अब धेरै कुरा नगरी सुरु गरौँ है त आजको मिठो रेसिपी। सबैभन्दा पहिला मैले 150 ग्राम जति भटमासलाई लिएको छु। एउटा प्यान तताएर यसलाई राम्रोसँग भुट्नुपर्छ। यसलाई मिडियम टु स्मल हिटमा चलाई चलाई फ्राई गर्नुपर्छ। भटमास फ्राई गर्न हामीलाई करिब 6-7 मिनट जति लाग्छ। 2 मिनट जतिपछि हाम्रो भटमासको कलर हल्का चेन्ज हुँदै आइसक्यो। यसलाई अझै हतार नगरिकन बिस्तारै फ्राई गर्नुपर्छ। 4 मिनट जतिपछि हाम्रो भटमास यत्तिको फ्राई भइसकेको छ। यसको कलर पनि चेन्ज हुँदै आइसकेको छ। भटमासलाई हामी अझै चलाई चलाई 2 मिनट जति फ्राई हुन दिन्छौँ। यत्तिको भएपछि अब हाम्रो भटमास रेडी भयो। यसलाई म निकाल्छु। अब म टमाटरलाई रेडी गर्छु। एउटा प्यानमा थोरै तेल राखेर मैले दुईवटा जति टमाटरलाई राखेँ। यसमा सँगै दुईवटा जति सुकेको खुर्सानी पनि राखेको छु। तपाईँ यसलाई आगोमा पोल्न पनि सक्नुहुन्छ अथवा टमाटरलाई बोइल गरेर पनि लिन सक्नुहुन्छ। यसलाई अब पल्टाएर अर्को साइड पनि पाक्न दिनुपर्छ। यत्तिको भएपछि म यसको बोक्रा पिल गर्छु अनि सेलाउन छोड्छु। भटमास र टमाटर रेडी भएपछि म यसमा राख्ने हरियो लसुनलाई काटेर तयार गर्छु। यसरी प्रोसेस अनुसार भन्दा टाइम धेरै लागेको जस्तो देखे पनि यो बनाउन त्यति धेरै टाइम लाग्दैन। 10 मिनटमै सबै रेडी गर्न सकिन्छ। मैले एउटा भाँडामा अघि फ्राई गरेको भटमास लिएको छु। तपाईलाई यसरी सिँगै भटमास मन पर्दैन भने यसलाई बोक्रा निकालेर दुई फक्लेटा पारेर पनि लिन सक्नुहुन्छ। त्यसमा म मसिनो गरेर काटेको प्याजलाई पनि राख्छु। मसिनो गरेर काटेको हरियो धनियाँ पनि राखेँ। त्यसैगरी हरियो लसुनको पातलाई पनि राखेँ। भटमास साँधेको बेलामा लसुनको पात राख्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यसले मिठो स्वाद दिन्छ। अब म यसमा यसरी लामो लामो सेपमा काटेको अदुवा र लसुनलाई पनि राख्छु। मैले एउटा जति काँचो टमाटरलाई पनि लिएको छु। तपाईलाई मन पर्दैन भने नलिन पनि सक्नुहुन्छ। यसको माथि अब म अघि हामीले तयार गरेको टमाटर र सुकेको खुर्सानीलाई पेस्ट बनाएर लिएको छु। यसमाथि म थोरै बेसार राख्छु। स्वादअनुसार नुन पनि राखेँ। यसमा अब म तोरीको तेलमा मेथी झानेर बेसारमाथि राख्छु। ट्वाक्क अमिलो बनाउन कागती राख्न त छोड्नै भएन नि। मैले फ्रेस आधा जति लेमनलाई पनि एड गरेको छु। अब यति भएपछि सबै मसलाहरू मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुस् त, सबै मिक्स्ड भएपछि हाम्रो साँधेको अमिलो पिरो ट्वाक्क परेको भटमास खानालाई रेडी भयो। यसलाई हामी यत्तिकै पनि खान सक्छौँ अथवा चिउरासँग खाँदा पनि एकदमै मिठो हुन्छ। यसलाई चाहिँ मैले चिउरा अनि पिरो आलुको अचारसँग लिएको थिएँ। एकदमै मिठो भएको थियो। तपाईहरू पनि यसरी नै 10 मिनटमै सजिलो अनि छिट्टो मिठो बन्ने स्न्याक्स बनाएर खान सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला है।
फेरि अर्को मिठो भिडियोमा भेटौँला। आजलाई यति नै। Thank you for watching.